मलेसियामा भइरहेको दुई देशीय T20I series आज तेस्रो म्याच सम्पन्न भइसकेको छ। 1-1को बराबरीमा रहेको यो सिरिज मलेसियाले 2-1को अग्रता लिन सफल भएको छ। आजको म्याचमा मलेसियाले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लिँदै पिचमा आएका थिए। सुरुदेखि नै ठूलो स्कोर गर्ने योजना बनाएर आएका मलेसियन ब्याटरहरू हाबी हुन खोजिरहेका थिए नेपाली बलरहरूमाथि, तर सोचे जस्तो स्कोर बनाउन नसके पनि मलेसियाले 20 ओभर पुरै खेल्दै 4 विकेट्सको क्षतिमा 120 रन बनाउन सकेका थिए र 121को टार्गेट पाएका नेपाली ब्याटरहरू सुरुमा सम्हालिएर खेल्दै स्कोर जोड्दै खेलिरहेका थिए, तर 11 ओभर पछाडि नेपाली ब्याटरहरू थोरै डगमगाए र मलेसियन बलरहरू लगातार हाबी हुँदै विकेट लिइसकेपछि नेपालको जित्ने म्याच मलेसियाले आफ्नो पक्षमा बनाउन सफल भए र नेपालको स्कोर 20 ओभरमा 8 विकेट्सको क्षतिमा 107 रन मात्र हुन सक्यो र म्याच भने 13 रनको अन्तरले गुमाउनु पर्यो। यसरी मलेसियन टिमले सिरिजमा 2-1को अग्रता लिन सफल भएको छ र अब चौथो म्याच 7 तारिकको दिन हुनेछ र यो म्याचमा दुवै टिमको लागि एकदम महत्त्वपूर्ण यो म्याच हुनेछ यो सिरिजको लागि र नेपालले भने जित्नै पर्ने प्रेसर रहेको छ सो म्याचमा। खैर, खेलमा जित हार हुन्छ नै, हरेक दिनले एउटा उमङ्ग ल्याउने गर्छ र 7 अक्टोबरको दिन नेपाली खेलाडीहरूले उच्च मनोबलको साथमा पिचमा आएर आफूलाई प्रमाणित गर्ने बेला रहेको छ। अल the best दुवै टिमको लागि यो सिरिजको लागि। वेल युट्युब दर्शक महानुभावहरू, आजको यो भिडियो प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने कृपया गरेर एक लाइक अवश्य गरिदिनुहोला र साथै च्यानललाई सब्सक्राइब गरिदिनुहोला। म भने मलेसियामा हुन गइरहेको यो दुई देशीय T20I सिरिजको चौथो म्याचको डिटेल्सहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म सरोज खेल खेलाडी युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।